जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम आज एउटा विषयमा वचन लिएर हामी तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। तपाईँहरू सकुशल हुनुहुन्छ भन्ने हामी विश्वास राख्दछौँ। प्रभुको अनुग्रहबाट तपाईँहरूको प्रार्थनाका कारण हामी पनि सबै सकुशल छौँ। र अब ढिलो नगरी छोरी, हामी वचनतर्फै अगाडि बढौँ होला। र आजको वचनको शीर्षक रहेको छ अधिकार कि शक्ति।
हजुर, एकदमै महत्त्वपूर्ण लागिरहेको छ मलाई पनि शीर्षक। र यो शीर्षक नै तपाईँले आजको वचनको लागि छान्नुको कारण चाहिँ के हो, अलिकति बताइदिनुहोस् न शीर्षकको बारेमा।
अधिकार कि शक्ति भन्ने सम्बन्धी चाहिँ यो आत्मिकी अधिकार सम्बन्धी बाइबलबाट लिएको कुरा हो।
हजुर।
र बाइबलले धरती बस्न अनलायकको ठाउँ पुगेको चाहिँ जब परमेश्वरको अधिकारलाई हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवाले मान्नु भएन, त्यो पछि अनआज्ञाकारिताको कारणले गर्दा धरती यो अवस्थामा पुगेको छ।
हजुर।
र धरतीलाई स्वस्थ बनाउनको लागि जो मण्डली मार्फत स्वस्थ हुन सक्छ भनेर बाइबलले बताउँदछ। र त्यो हुनको लागि चाहिँ यो विषय बुझ्नुपर्छ भन्ने अर्थमा चाहिँ मैले यो वचन तयार गरेको हुँ।
हजुर। र आत्मिक अर्थमा चाहिँ अधिकार र शक्तिलाई चाहिँ हामीले कसरी बुझ्नुपर्छ होला?
अधिकार भन्न बित्तिकै परमेश्वरले बोलिएको जो वचन छ त्योबाट सारा विश्व सृष्टि भएको भनेर बाइबलले बताउँछ।
हजुर। हजुर।
यो अधिकार नदेखिने कुरा हो, तर अधिकार बोलिए पछाडि त्यहाँ शक्ति उत्पन्न हुँदछ, शक्ति चाहिँ देखिन्छ।
हजुर।
तर हामी भौतिक रूपमा शक्तिलाई धेरै ठुलो मान्छौँ, अधिकारलाई चाहिँ सानो मान्छौँ। फेरि हामी प्राइमेरी स्कुलमा पढ्दै गर्दाखेरि त्यो वक्तृत्व कला हुन्थ्यो कि डिस्कस गर्नुपर्ने, त्यो हाम्रो ब्रेन डेभलपमेन्टको लागि होला।
हजुर। हजुर।
टिचर्सहरूले त्यो गराउनु भयो, राम्रो गराउनु भयो।
हजुर।
र त्यसमा चाहिँ यसरी कलम ठुलो कि तरवार ठुलो भनेर चाहिँ ठुलो छलफल हुन्थ्यो।
हजुर। हजुर।
अनि यसो चट्टै हेर्दाखेरि त तरवारले त मारिहाल्छ, कलम जाबोले त के गर्छ भन्ने हुन्थ्यो।
हजुर।
तर कलम जो अधिकार प्राप्त चिज हो, त्यसले लेखेर त एकदमै ठुलो अप्ठ्यारोमा पनि पार्न सक्छ, राम्रो पनि अधिकार पनि गर्न सक्ने रहेछ।
हजुर।
र त्यो प्रकारको कुराहरू हुन्थ्यो।
हजुर।
र अधिकार चाहिँ परमेश्वरले बोलेको वचन जो अधिकार हो, त्यसबाट जे जे कुराहरूको सृष्टि भयो त्यो शक्ति हो भनेर चाहिँ बाइबलले त्यो बताएको छ। र यो धरतीलाई सृष्टिकर्ता परमेश्वरले आफ्नो अधिकारको वचनबाट नै उहाँले दैनिक चाहिँ राखेर जानुहुन्छ। बिहान घाम झुल्किने, बेलुका अस्ताउने, राति ताराहरू निक्लिने यानि जुन आउने, यी सबै कुराहरू उहाँको अधिकारको आवाजबाट नै हुन्छ भनेर चाहिँ बाइबलले बताउँदछ।
हजुर। र यो अधिकारको महत्त्वको विषयमा चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ अझै कसरी बुझ्नुपर्छ र मानिसको जीवनमा परमेश्वरले अधिकारद्वारा कसरी कामहरू गर्नुहुन्छ होला?
हामीले अधिकार भन्नाले चाहिँ यो अदृश्य परमेश्वरले जो धरतीलाई शासन गर्ने यानि धरती चलाउने उहाँको एक नीति, एक नियम भनेर चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ।
हजुर।
र परमेश्वरले जसरी बोल्नुभयो, सबै कुराहरूको सृष्टि भयो र परमेश्वरले विभिन्न कुराहरूको सृष्टि गर्नुभयो। त्यो पछि मानिसलाई छैटौँ दिनमा सृष्टि गर्नुभयो र मानिसलाई सबै कुराहरूको अधिकारी बनाइदिनु भयो। अख्तियारवाला, धरतीको सबै सृष्टिको अख्तियारवाला मानिसलाई हाम्रो जिजुबुवा आदम र जिजुमुवा हवालाई बनाइदिनु भयो। र त्यो प्रकारले उहाँले धरतीलाई चलाएर लिएर जानुहुन्छ।
हजुर।
तर जब परमेश्वरको अधिकारको विरुद्धमा यानि बोलिएको यानि गरिएको राखिएको नियम यानि व्यवस्थाको विरुद्धमा गइन्छ, त्यो समय परमेश्वरकै विरुद्धमा गए जस्तो नदेखिए पनि परमेश्वरको विरुद्धमा गएको हुन्छ भनेर चाहिँ बताइन्छ।
हजुर।
र अधिकार, परमेश्वरको अधिकारको विरुद्धमा जानु यानि परमेश्वरले राख्नुभएको व्यक्तिहरूको जो हामी माथि अभिभावक राख्नु भएको छ उहाँहरूको विरुद्धमा जानु चाहिँ परमेश्वरकै विरुद्धमा जानु भनेर चाहिँ बाइबलले बताउँदछ। जो हामीले यशैयाको पुस्तक 14 अध्यायमा यानि इजिकेलको पुस्तक 28 अध्यायमा जो स्वर्गमा सबभन्दा ठुलो स्वर्गदूत जसलाई लुसिफर भनिन्थ्यो। लुसिफर भन्नाले चाहिँ बिहानको तारा हो खासमा, तर उसले परमेश्वरको अधिकारलाई यशायाको पुस्तक 14 अध्यायको 12 देखि 15 पद पढ्दाखेरि परमेश्वरको अधिकारलाई उहाँले मानेन, उसले मानेन र उसले त म नै ईश्वर हुन्छु भन्यो।
हजुर।
अब एउटा भाँडाले म कुमाले हुन्छु भनेर मिल्छ, सृष्टि गरिएको कुराले म सृष्टिकर्ता हुन्छु भनेर मिल्छ? यो त घमण्डको कुरादेखि बाहेक केही पनि थिएन।
हजुर।
र त्यस्तै गरेर इजिकेलको 28 अध्यायमा यही लुसिफरले उसले चाहिँ परमेश्वरको पवित्रताको विरुद्धमा उसले काम गर्यो। यो चाहिँ शक्तिको विरुद्धमा काम हो र त्यो पछि उसको पतन भयो। र परमेश्वरले आफ्नो अधिकारबाट नै आफ्नो सृष्टि सञ्चालन गर्नुहुन्छ, सृष्टि चलाउनुहुन्छ।
हजुर।
र अधिकारको विरुद्धमा जानु चाहिँ परमेश्वरको विरुद्धमा जानु हो। यसले चाहिँ भाँड भैलो ल्याउँछ।
हजुर।
र बाइबलले अहिले धरती बस्न अनलायक भएको कुरा चाहिँ यही कुराको कारणले, यही कुरामा मानिसहरू चुकेको कारणले गर्दा धरती बस्नको लागि अनलायक भएको छ भनेर चाहिँ त्यसरी बताएको हो।
हजुर। र हामी मानिसहरूमा चाहिँ अहिलेको समयहरूमा कस्तो प्रकारको कुराहरूले चाहिँ अधिकारको विरुद्ध हामीलाई लगिरहेको तपाईँले पाउनुहुन्छ, अथवा भनौँ अधिकारको विरुद्धमा जाने कुराहरू चाहिँ अझै के के हुन् भन्ने कुरालाई अझै अलिकति स्पष्ट बनाइदिनुहोस् न, ताकि हामीले यसलाई अझै बुझ्न सकौँ।
अधिकारको विरुद्धमा जाने कुराहरू सम्बन्धी चाहिँ जो परमेश्वरले हामीमाथि जो अभिभावकहरू राख्नु भएको छ, जताततै अधिकारका कुराहरू छन्।
हजुर। हजुर।
हामी बाटोमा निक्ल्यौँ, ट्राफिक पुलिस छन्, उहाँहरूको अधिकारमा हामी रहनुपर्छ।
एकदमै।
उहाँहरू हाम्रो विरुद्धमा होइन, उहाँहरूले त हाम्रो सुरक्षाको लागि कामहरू गरिराख्नु भएको हुन्छ। सरकार हाम्रो अधिकारी हुन्, जसले गर्दा एउटा साधारण उ लियौँ, मोटरसाइकल चढ्दाखेरि हेलमेट लगाउनुपर्छ भन्ने व्यवस्था छ। त्यो सरकारको फाइदाको लागि होइन, खासमा सुरुवातको सत्य कुरामा चाहिँ, अब पछाडि व्यापार बन्द भयो होला, त्यो बेग्लै कुरा हो, तर हेलमेट लगाउनु भन्ने कुरा त राम्रो कुरा छ।
हजुर। हजुर।
एक्सिडेन्ट हुँदाखेरि टाउकै ठोकिन्छ चालकको, मोटरसाइकल चालकको प्राय।
हजुर।
त्यसले गर्दाखेरि बचाउको लागि नै त्यो गरिएको छ। र जो अधिकार अधिकारीहरूबाट हाम्रो बचाउ नै हुन्छ। र जहाँ जान्छौँ, जुनै ठाउँहरूमा जान्छौँ, त्यहाँ एउटा न एउटा कतै न कतै काहीँ अधिकार त्यहाँ लड्किराखेको हुन्छ, त्यहाँ चाहिँ रहिरहेको हुन्छ, शासन गरिरहेको हुन्छ।
हजुर।
हामी बसमा चढौँ, चालक यानि सहायक चालकले चाहिँ हामीलाई तपाईँ नउभिनुहोस्, सिटमा बस्नुहोस्, सिट खाली छ सिटमा बस्नुहोस्, यानि अलि पछाडि सर्दिनुहोस् भन्दाखेरि उनीहरू त्यो ठाउँको अधिकारीहरू हुन्, हामीले मान्नै पर्छ। हामी कुनै अफिसमा काम गरिरहेका छौँ भने त्यहाँ अफिसमा परमेश्वरले जो हाकिमहरू राखिदिनु भएको छ उनीहरूको अधिकारलाई हामीले मान्नै पर्छ। स्कुल, कलेज, युनिभर्सिटीमा पढ्ने विद्यार्थीको अधिकारीको रूपमा टिचर्स, प्रोफेसर, लेक्चरर उहाँहरू हुनुहुन्छ, उहाँहरूको अधिकारलाई हामीले मान्नै पर्यो।
हजुर।
त्यस्तै गरेर हामी जहाँ जान्छौँ त्यहाँ अधिकारीहरू तैनात छन् र अधिकारीहरू चाहिँ बाइबलको भाषामा हाम्रो सुरक्षाको लागि हो र उहाँहरूलाई नमान्नु चाहिँ परमेश्वरलाई नमान्नु हो भनेर चाहिँ बाइबलले त्यो नै कुराहरू बताउँदछ।
हजुर। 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 र यसरी चाहिँ हामीले अधिकारको चाहिँ विरोध गर्नु भएन भन्ने कुराहरूलाई चाहिँ हामीले हजुर।
अधिकारको विरोध गर्नु हुँदैन, त्यो चाहिँ आफ्नै बेफाइदाको काम भएको मानिन्छ।
हजुर। हजुर।
अब जबसम्म स्वर्गदूत एउटा सबभन्दा ठुलो मुख्य स्वर्गदूत थियो लुसिफर, उसले परमेश्वरको अधिकार मानेको थियो।
हजुर।
ऊ त बिहानको तारा होइन, त्यो सुन्दरताको त स्रोत जस्तो नै थियो।
हजुर।
तर जब उसले अधिकार मानेन, ऊ त शैतान भयो, उसको पतन भयो। र हितोपदेशको पुस्तकमा पतनको अघि घमण्ड आउँछ भनेर चाहिँ लेखिएको छ।
हजुर। हजुर।
र दुष्टात्मा पतन हुनुको कारण घमण्ड नै हो। लुसिफर शैतान हुनुको अर्थ चाहिँ यानि कारण चाहिँ घमण्ड नै हो भनेर बाइबलले बताउँछ।
हजुर। र हाम्रो शीर्षकमा अधिकार कि शक्ति भनेर अघि तपाईँले बताउँदै हुनुहुन्थ्यो होइन, अधिकारको विषयमा हामीले कति कुराहरू तपाईँबाट सुनिसकेको छौँ र मानिसहरू चाहिँ प्राय अधिकारको कुराहरूभन्दा पनि शक्तिकै कुराहरूमा नै बढी पछि लागेको पनि हामी देख्दछौँ। यस्तो चाहिँ किन हुन्छ र हामीले यी कुराहरूबाट चाहिँ आफूले आफूलाई कसरी नियन्त्रणमा राख्नुपर्छ होला र हामीले चाहिँ अझै स्पष्ट किन हुनुपर्छ कि शक्तिभन्दा पनि अधिकार महत्त्वपूर्ण हो भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्छ होइन त?
यो जो प्रभुको नै सुरु भएको, अधिकार पनि उहाँबाट नै सुरु भएको, अधिकारपछि शक्ति पनि देखा प्रभुबाट नै परेको।
हजुर।
उहाँले बोल्नुभयो, अधिकारमा बोल्नुभयो, त्यहाँ ताराहरू सृष्टि भयो।
हजुर।
ताराहरू चाहिँ अब शक्ति भयो। फेरि घाम होस् भन्नुभयो, भयो, घाम शक्ति भयो, छुयो भने पोल्छ, होइन?
हजुर। हजुर। हजुर।
त्यसले गर्दा एकदम उज्यालो दिन्छ, शक्ति भयो। र शक्ति भौतिक कुरा भएकोले गर्दाखेरि हामीले भौतिक रूपमा देख्ने, भौतिक रूपमा अनुभव गर्ने भएकोले गर्दा अदृश्य कुरालाई भन्दा हाम्रो शरीरले, हाम्रो पाँचवटा इन्द्रियले भौतिकतिर ज्यादा जोड दियो।
हजुर। हजुर।
त्यसले गर्दाखेरि मानिसले प्राय भौतिक कुरालाई जोड दिन्छ, तर यो दुइटै महत्त्वपूर्ण छ।
हजुर।
तर अधिकार चाहिँ शक्तिभन्दा अझै महत्त्वपूर्ण छ।
हजुर।
अधिकारको विरुद्धमा जानु परमेश्वरको विरुद्धमा जानुहुन्छ, शक्तिको विरुद्धमा जानु परमेश्वरको कामको विरुद्धमा गएको हुँदछ।
हजुर।
र अब यसलाई हामीले व्यावहारिक जिन्दगीमा यानि डे टु डेको उसमा लिएर आउँदाखेरि शक्तिलाई परमेश्वरको पवित्रता मान्न सकिन्छ। उदाहरणको लागि पवित्र बाइबलमा हामीलाई हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो, हामीले रक्सी चुरोट जाँड आदि इत्यादि खानुहुन्न भनेर चाहिँ यसरी योहरू भनिएको छ।
हजुर।
तर एउटा विश्वासीले सम्झ्यौँ कि विश्वास गरिसकेको व्यक्तिले बाटोमा चुरोट खाँदै गरेको एकजना व्यक्तिले देख्नु भएछ, तर अर्को व्यक्तिले फेरि एक विश्वासीले आफ्नै पास्टरको विरुद्धमा कुरा गर्दै गर्नुभएको देख्नु भएछ। अब त्यो पास्टरको विरुद्धमा कुरा गर्दै गर्ने, अधिकारीको विरुद्धमा कुरा गर्दै गर्ने व्यक्ति जो अधिकारको विरुद्धमा गएको छ उसलाई ठुलो पाप मान्दैन, विश्वासीले त्यसरी मान्नुहुन्न। तर चुरोट खानेलाई चाहिँ त्यो घनाघोर खेदिन्छ। हुन त यो पनि नगर्नै पर्ने हो, तर घनाघोर अपराध चाहिँ चुरोट खानेले गर्यो भनेर चाहिँ त्यो प्रकारले लिन्छन्।
हजुर। हजुर।
जबकि यहाँ जो परमेश्वरको अभिषिक्त व्यक्तिको विरुद्धमा, यानि को हाकिमको विरुद्धमा, यानि बुवाको विरुद्धमा, यानि आमाको विरुद्धमा कुरा गर्दै गर्ने छोराछोरीहरूलाई चाहिँ त्यत्रो ठुलो अपराध गरेको जस्तो मानिँदैन। ए केमा चित्त दुखाएछ क्यारे भन्छ। तर त्यहाँ एउटा चुरोट खाएको विश्वासी देखियो, यानि रक्सी खाएर लरबरिएको विश्वासी देखियो, यानि तास खेल्दै गरेको आदि इत्यादि प्रकारको कुरा अवस्थामा देखियो भने अब त्यो चाहिँ टोटल नरककै भागीदार भनेर त्यो प्रकारले लिइन्छ। कारण मानिसको हृदयमा यो अधिकारभन्दा पवित्रतालाई चाहिँ ज्यादा जोड दिएको छ।
हजुर। हजुर। आहा। आहा।
तर परमेश्वरको नजरमा पवित्रताको विरुद्धमा गरिएको पापलाई बरु क्षमा भएको छ, तर अधिकारको विरुद्धमा गरिएको पाप क्षमा भएको छैन।
आहा।
त्यो क्षमा हुनु चाहिँ गाह्रो छ। क्षमा त हुन्छ साँचो पश्चाताप भएको खण्डमा, तर गाह्रो छ। उदाहरणको लागि दाउदले पवित्रताको विरुद्धमा पाप गर्नुभयो, उहाँले व्यभिचार पनि गर्नुभयो, हत्या पनि गरिदिनु भयो, तर दाउदको साँचो पश्चाताप भएकोले गर्दा क्षमा भयो।
हजुर।
तर उता साउलले जो लगातार परमेश्वरलाई नमानेर अधिकारको विरुद्धमा पाप गरि नै राख्नुभयो, उहाँको पाप क्षमा भएन।
हजुर।
त्यसले गर्दाखेरि यहाँ दाउद र साउलको जीवनबाट नै अधिकारको विरुद्धमा जाँदाको प्रतिफल र पवित्रताको विरुद्धमा जाँदाको प्रतिफल हामीले त्यहाँ स्पष्ट बुझ्दछौँ। र नयाँ करारमा हामीले विचार गर्दाखेरि जो साउल हुनुहुन्थ्यो, जसले चाहिँ प्रभु येशूलाई विश्वास गर्नुभएको थिएन र प्रभु येशूतर्फ लाग्ने मानिसहरूले चाहिँ गलत बाटो लिए होला भनेर चाहिँ उहाँले ठुलो सतावट गरिराख्नु भएको थियो।
हजुर।
तर दमस्कसको बाटोमा जब ठुलो ज्योति उहाँले देख्नुभयो, ए साउल, ए साउल, तिमी मलाई किन खेदो गर्छौ भनेर चाहिँ त्यो आवाज आयो। र तपाईँ को हुनुहुन्छ र मैले खेदो गरिरहेको छु भनेर चाहिँ प्रश्न गर्नुहुँदाखेरि म येशू हुँ जसलाई तिमीले खेदो गर्दैछौ भनेर चाहिँ उहाँले भन्नुभए पछाडि त्यो आवाज आए पछाडि, ओहो, मैले त ईश्वरकै खोजी गरेको थिएँ, खासमा साँचो ईश्वर त उहाँ पो हुनुहुँदो रहेछ भनेर चाहिँ साउलले जसरी त्यसरी विश्वास गर्नुभएपछि त्यहाँबाट त्यो विश्वासले उहाँलाई अधिकारमा लग्यो, अधिकार मान्यमा, आज्ञाकारितामा लग्यो।
हजुर।
त्यहाँ साउल भएकोमा हननिया भन्ने साधारण व्यक्तिलाई प्रार्थना गर्न पठाइयो। उहाँको दृष्टिविहीनबाट उहाँ सपाङ्ग हुनुभयो। त्यो पछाडि बप्तिस्मा दिन पठाइयो। यी सबै कुराहरूमा साउल त्यत्रो घमण्डी व्यक्ति, त्यत्रो पढेको मान्छे, त्यत्रो ठुलो नाम कहलाइसकेको व्यक्ति साधारण व्यक्तिको अधिकारमा उहाँ हिँड्न सुरु गर्नुभयो।
हजुर, हजुर।
र जब एक व्यक्तिले सत्यता थाहा पाउनुहुन्छ, सत्यताले त्यो व्यक्तिलाई स्वतन्त्र बनाउँदछ।
आमेन।
यूहन्नाको पुस्तक 8:32 प्रभु येशूले त्यही नै भन्नुभयो। यहाँ साउलले सत्य थाहा पाउनुभयो, सत्यबाट उहाँ स्वतन्त्र हुनुभएर उहाँले अधिकारलाई मान्न सुरु गर्नुभयो।
हजुर, कस्तो अर्थपूर्ण कुरा। र अधिकारमा रहने मानिसहरू अथवा भनौँ अधिकारलाई मान्ने मानिसहरू चाहिँ नम्र पनि हुने रहेछन्। र कस्तो प्रकारको स्वभावहरू चाहिँ हामीमा आउने रहेछ जब हामी अधिकारको कुराहरूलाई चाहिँ रेस्पेक्ट गर्न सुरु गर्छ अथवा भनौँ मान्न सुरु गर्दछौँ, हामीमा कस्तो प्रकारको परिवर्तनहरू आउने रहेछ?
अधिकार जब हामीले साँचो परमेश्वर भनेर मसीह येशूलाई चिन्छौँ, त्यो विश्वासले सत्यता उज्यालोतर्फ डोराउँदछ। र त्यो समयमा हामी एउटा व्यक्तिले आफ्नो इच्छालाई पन्छाएर अब परमेश्वरको इच्छातर्फ त्यो व्यक्ति लाग्दछ। जसरी साउलले उनले विचार गरे कि परमेश्वरको इच्छा नपछ्याएर आफ्नो इच्छा अगाडि राखेर परमप्रभु परमेश्वरले शमूएल अगमवक्ता मार्फत अमालेकीहरूसँग युद्ध गर्न जाँदाखेरि केही पनि नलिएर आउनु भनेर चाहिँ जो आज्ञा दिनुभएको थियो, तर परमेश्वरको इच्छाभन्दा उहाँको इच्छा अगाडि राखेर उहाँले मोटो मोटो पशुहरू लिएर आउनुभयो। अनि शमूएल अगमवक्ता गएर साउललाई भन्नुभयो कि के गरेको यस्तो भन्दाखेरि, होइन मैले त परमप्रभु परमेश्वरको लागि त होमबलिको लागि लिएर आएको भनेर चाहिँ उहाँले त्यो भन्नु थाल्नु भएपछि शमूएल अगमवक्ताले पहिलो शमूएलको पुस्तक 15:22 भन्नुभयो, आज्ञाकारिता चाहिँ होम बलिभन्दा उच्च हो भनेर चाहिँ त्यो भन्नुभयो।
हजुर।
र जब एक व्यक्तिले यो सत्यतामा आउनुहुन्छ, अधिकार मान्न सुरु गर्नुहुन्छ, उहाँले आफ्नो इच्छालाई साइड लगाएर परमेश्वरको इच्छालाई पहिलो स्थानमा राख्नुहुन्छ।
हजुर।
र जुन आफ्नो इच्छालाई साइड लगाएर परमेश्वरको इच्छा अगाडि लग्नु चाहिँ त्यो चाहिँ परमेश्वरको दृष्टिमा सबभन्दा ठुलो आज्ञाकारिता हो।
आमेन।
र धरती अनाज्ञाकारिताबाट नै बिग्रेको छ। र यही अनाज्ञाकारितालाई फर्काउनको लागि सृष्टिकर्ता परमेश्वर धरती सफा गर्नुको लागि सृष्टिकर्ता परमेश्वर अन्तिम आदम मसीह येशू भइकन धरतीमा आउनुभयो भनेर पहिलो कोरिन्थीको पुस्तकले बताउँछ। पहिलो आदमले धरतीलाई अनाज्ञाकारी बनाए। अन्तिम आदम फिलिपीको पुस्तक 2 अध्यायमा मृत्युसम्मै पनि उहाँ आज्ञाकारी हुनुभयो भनेर चाहिँ लेखिएको छ। र दुष्टात्माले अहिले मानिसहरूको हृदयमा यस्तो बनाएको छ कि आज्ञाकारिताको त आवाजै सुन्नु नपरोस् भन्ने त्यो प्रकारको ऊहरू दुष्टात्माले हामीलाई बनाएको छ।
हजुर।
तर धरतीको औषधि चाहिँ आज्ञाकारिता नै हो। यो मोबाइल जहाँबाट अफ गरिन्छ त्यहीँबाट अन हुन्छ।
हजुर।
धरती बिग्रिएको अनाज्ञाकारीबाट छ भने धरती सप्रिने औषधि पनि आज्ञाकारिता हो। त्यसले गर्दाखेरि सृष्टिकर्ता परमेश्वर धरतीमा मसीह येशू भएर आउनु हुँदाखेरि उहाँले सबै कुराहरू उहाँले आज्ञाकारितामा फर्काउनको लागि यो गर्नुभयो, कार्य गर्नुभयो, एउटा उदाहरण पेश गर्नुभयो।
आमेन। हजुर।
अन्तिममा क्रुसको बलि हुने अगाडि पनि उहाँले गेतसेमनीको बगैँचामा गर्नुभएको प्रार्थनामा लुकाको पुस्तक 22 अध्यायमा हामीले त्यो पाउँदछौँ। उहाँले प्रार्थना गर्दै गर्नुहुँदाखेरि हुन सके यो कचौरा मबाट हटिहालोस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्।
आमेन।
त्यो कचौरा चाहिँ क्रुस हो। यो शरीर उहाँको जो क्रुसमा बलि हुनेवाला थियो, उहाँलाई बलि गर्नको लागि उहाँ जाइराख्नु भएको थियो। तर बलि ठुलो कुरा होइन, तर तपाईँको इच्छा चाहिँ ठुलो कुरा हो भनेर चाहिँ त्यहाँ हुन सके यो कचौरा अघि मबाट हटिहालोस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा होस् भनेर उहाँले आफ्नो इच्छालाई साइड लगाउनु भयो, आफ्नो स्वार्थलाई साइड लगाउनु भयो र पिताको इच्छा लिनुभयो र उहाँलाई मृत्युसम्म पनि आज्ञाकारी हुनुभयो भनेर चाहिँ बाइबलले त्यसरी लेखेको छ।
आमेन, आमेन, आमेन। कस्तो अर्थपूर्ण।
त्यसले गर्दाखेरि आज्ञाकारितामा अधिकारमा एउटा व्यक्ति आउन भएपछि एक व्यक्ति आज्ञाकारी हुन्छ भनेर प्रभु येशू स्वयंले पनि यो उदाहरण पेश गरेर जानुभयो।
आमेन। आमेन, आमेन। एकदमै आशिष।
र हरेक चर्चले यो सिक्नै पर्छ, हरेक विश्वासीले, ख्रीष्ट येशूको नाउँबाट चिनिएको हरेक विश्वासीले यो सिक्नै पर्छ, अर्को बाटो नै छैन।
हजुर। आमेन। र एकदमै अर्थपूर्ण उदाहरण तपाईँले दिनुभयो। र कतिचोटि हामी पनि सायद कतिचोटि जानमा अनजानमा हामी बलिदानका कुराहरूप्रति नै सायद धेरै ध्यान केन्द्रित गरिरहेका हुन्छौँ, तर यता आज्ञाकारिताका कुराहरूलाई चाहिँ सायद हामीले पनि कतिचोटि बेवास्ता गरिरहेको अवस्थाहरू पनि हुनसक्छ। सायद अहिलेको समयमा हामी कतिजना यसरी नै जिरहेका पनि हुन सक्छौँ। यसकारण यसमा पनि अझै हामीलाई अलिकति स्पष्ट बनाइदिनुहोस् न कि कसरी हामी आज्ञाकारितालाई चाहिँ पहिलो स्थानमा राखेर बलिदान जुन अघि तपाईँले भन्नुभयो ती कुराहरू चाहिँ खासमा प्रभुले चाहनु भएको होइन, तर आज्ञाकारिता नै चाहनु भएको।
पहिला आज्ञाकारिता, त्यो पछि बलिदान पनि ठिक छ होइन, उपहार पनि ठिक छ, तर आज्ञाकारिता चाहिँ पहिलो हुनु पर्यो।
हजुर। हजुर, ठिक छ। हजुर।
एउटा श्रीमानले श्रीमतीलाई म माया गर्छु भनेर चाहिँ भन्नुभयो र उपहार पनि लिएर आइदिनु भयो, कानमा सुनहरू ल्याइदिनु भयो, घाँटीमा पनि यो सिक्री बनाएर ल्याइदिनु भयो, तर म अर्को केटीसँग लागेको छु भनेर चाहिँ भन्नुभयो भने त्यो बिहाको जो सत्यता छ, आज्ञाकारिता छ, तपाईँ मेरो मात्रै हुनुहुन्छ भन्ने जो श्रीमतीले श्रीमानलाई ठानेकी छिन् र हुनै पनि पर्छ, त्योबाट चाहिँ त्यो आज्ञाकारिता चाहिँ क्रस भएको छ।
हजुर। हजुर। हजुर।
यहाँ उपहार चाहिँ ल्याएर दिनुहुन्छ, बलिदान चाहिँ गर्नुहुन्छ, अनि श्रीमतीले त्यो सुन फ्याँकिदिइहाल्छिन् नि होइन भने जस्तै साधारण भाषामा भन्दा
एकदमै। हजुर, एकदम स्पष्ट भयो अब चाहिँ झन् धेरै। र पहिलो चाहिँ आज्ञाकारिता, त्यसपछि बलिदान पनि ठिक छ।
बलिदान पनि हुनुपर्छ, उपहार पनि हुनुपर्छ, तर पहिला चाहिँ आज्ञाकारिता हुनु पर्यो।
हजुर। हजुर। हजुर, एकदमै अर्थपूर्ण। र अघि तपाईँले त्यो आज्ञाकारिताको कुराहरू गर्दै गर्नुहुँदा अथवा भनौँ अधिकारको कुराहरू गर्दै गर्नुहुँदाखेरि आत्मिक रूपमा अधिकार यस्तो धेरै महत्त्वपूर्ण किन हामीले लिनुपर्छ भन्ने कुरालाई चाहिँ अझै मलाई बुझ्न मन लागिरहेको छ। यदि हामी अधिकारको विरुद्धमा गयौँ भने परमेश्वरको कतिवटा कुराहरू हामीले पाउन सक्दैनौँ अथवा स्वर्ग राज्य जान पो सक्दैनौँ कि, अथवा यस्तो केही कुराहरू छ ताकि हामीले अझै धेरै यसलाई महत्त्वको रूपमा लिनुपर्छ जस्तो लाग्छ। यसलाई अझै स्पष्ट बनाइदिनुहोस् न।
अधिकारको विरुद्धमा जानु नै परमेश्वरको विरुद्धमा जानु हो। खासमा परमेश्वर नै अधिकार हुनुहुन्छ, परमेश्वर नै अधिकार हुनुहुन्छ। र प्रभु येशूले यस विषयमा एकदमै साधारण भाषामा मत्तीको पुस्तक 7 अध्यायको 21 देखि 23 पदमा उहाँले यो स्पष्ट भन्नुभयो
हजुर। हजुर।
र यो सुन्दाखेरि हामीलाई अचम्म पनि लाग्छ।
हजुर।
यो खण्ड म पढ्दै, मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्न सक्ने छैनन्। उहाँलाई प्रभु प्रभु भन्ने विश्वासी नै हुन् र उहाँले भन्नुभयो सबै परमेश्वरको राज्यमा पस्न सक्ने छैनन् भन्नुभयो।
हजुर।
स्वर्गमा हुनुहुने मेरो पिताको इच्छा पालन गर्ने मानिस मात्र परमेश्वरको राज्यमा प्रवेश गर्नेछ भन्नुभयो। अब यसमा अलिकति एक्सप्लेन गर्नुभयो उहाँले, अलिक वर्णन गर्नुभयो 22 र 23मा।
हजुर।
त्यो दिन धेरैले मलाई भन्नेछन्, प्रभु प्रभु, के हामीले तपाईँको नाउँमा अगमबाणी बोलेनौँ? अगमबाणी बोल्ने विश्वासी हो।
हजुर।
प्रभुलाई नचिनेको व्यक्तिले ख्रीष्ट येशूको नाउँमा अगमबाणी बोल्दैन।
हजुर।
दोस्रो खण्ड, तपाईँको नाउँमा भूतहरू धपाएनौँ? भूतहरू धपाउने विश्वासी हो। प्रभु येशूले मर्कुसको पुस्तक 16 अध्यायमा ममा विश्वास गर्नेहरूसँगको चिन्ह यो हुनेछ, तिमीहरूले भूत धपाउनेछौ भन्नुभयो। विश्वास गरेको चिन्ह यो व्यक्तिमा छ, उसले भूत धपाउन सकेको छ। र तपाईँको नाउँमा अनेक शक्तिशाली काम गरेनौँ र मान्छे निको पारेको छ, शक्तिशाली काम भएको छ, आश्चर्यको कामहरू भएको छ त्यो व्यक्तिबाट, धेरै मानिसहरू प्रभुमा ल्याएको छ है। र 23 पद, अनि म तिनीहरूलाई सफासँग भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेको छैन, ए अधर्म काम गर्नेहरू हो, मबाट दूर हौ। यो भनाइ प्रभु येशूको।
आमेन।
यहाँ एक व्यक्तिले अधिकारमा नरहिकन उसले भूत पनि धपाएको छ, आश्चर्यको कामहरू पनि गरेको छ, अगमबाणी पनि गरेको छ र सबैले त हाई हाई गरेका छन् त्यो व्यक्तिलाई। तर प्रभुले भन्दै हुनुहुन्छ कि उहाँको इच्छा नमानिकन, अधिकार नमानिकन उहाँमाथि, त्यो व्यक्तिमाथि जो अधिकारीहरू राखिएको छ, त्यो अधिकारीहरूको अधिकारमा नगइकन त्यो व्यक्तिले आफ्नै इच्छाले कामहरू गरेको छ। त्यो आधारमा चाहिँ यहाँ प्रभुले भन्दै हुनुहुन्छ कि त्यो बलिदान चाहिँ अभिशाप भयो, त्यो बलिदान अभिशाप भयो, यो व्यक्ति स्वयं पनि स्वर्गमा पस्न सक्ने छैन पो भनिदिनु भयो। यो त बडो डरलाग्दो कुरा हो, होइन?
एकदमै।
यो त एकदमै गम्भीर प्रकारले लिनुपर्ने कुरा हो।
हजुर।
त्यसले गर्दाखेरि अधिकारको विरुद्धमा जानु चाहिँ परमेश्वरको विरुद्धमा जानु हो। अधिकार नमान्नु चाहिँ हामीले राम्रै काम गरे पनि परमेश्वरलाई नमान्नु हो भनेर चाहिँ बाइबलले त्यो बताउँछ।
हजुर।
यो मैले भनेको होइन, यो त मत्तीको पुस्तक 7 अध्यायको 21 देखि 23 पदमा प्रभु येशूले भन्नुभएको।
हजुर।
त्यसले गर्दाखेरि हामीलाई एक प्रकारले एकदमै स्वतन्त्र भएर उहरू गर्न मनपर्छ, तर हामीलाई 80-90 वर्ष हदसे हद गइयो भने 120 वर्षसम्म परमेश्वरलाई नदेखेको अवस्थामा यो प्लानेट, यो धरतीमा हामी छौँ, यहाँ प्रभुले राख्नु भएको छ।
एकदमै।
तर यो समयमा उहाँलाई नदेखेको समयमा, विश्वासमा हिँड्नुपर्ने समयमा हामी उहाँको आवाजमा, उहाँको वचनअनुसार हामी जिउन मन पराउँछौँ कि मन पराउँदैनौँ?
हजुर।
र भौतिक कुरालाई अगाडि सारेर अदृश्य परमेश्वरको जो आवाज र अधिकारलाई चाहिँ हामीले पन्छाएर हामीले त्यसरी आफ्नै इच्छाअनुसार जिरहेका छौँ भने हामी पछि धोकामा पर्छौँ भनेर चाहिँ प्रभुले यहाँ यो स्पष्ट गर्नुभयो।
हजुर।
र अधिकारको विरुद्धमा जानु चाहिँ यो डरलाग्दो कुरा हो भनेर चाहिँ बाइबलले यो स्पष्ट गरेको हो।
हजुर।
र आज धरती बस्न अनलायकको ठाउँ बनिएको कुरा नै यो अधिकार नमानेको कारणले गर्दा नै हो। बालबच्चाहरूले आमा बुवाको अधिकारलाई मानिदिन्थे भने, कर्मचारीहरूले हाकिमको अधिकारलाई मानिदिनुहुन्थ्यो भने, विद्यार्थीहरूले टिचरहरूको अधिकारलाई यानि भनाइलाई मानिदिनुहुन्थ्यो भने कोही पनि फेल हुन्थेन, कोही पनि भविष्यमा धोकामा पर्नुहुन्थेन।
एकदमै।
तर दुष्टात्माले हामी सबैलाई उन्मत्त बनाएको छ। अधिकारीहरू खराब हुन्, अधिकार खराब हो, हामी चाहिँ सबै अधिकारको विरुद्धमा जानुपर्छ भनेर चाहिँ त्यो प्रकारको भावना हालेको छ। र पाप के हो भनेर भन्दाखेरि चाहिँ पहिलो यूहन्नाको पुस्तक 3:4 अनुसार व्यवस्थाको विरुद्धमा जानु नै पाप हो भनेर लेखिएको छ। र अधिकारको विरुद्धमा जानु नै पाप हो। अधिकार भन्नाले चाहिँ व्यवस्था दिएको वचन हो, त्यसको विरुद्धमा जानु नै पाप हो भनेर चाहिँ पहिलो यूहन्नाको पुस्तक 3:4 बताउँछ।
हजुर। हजुर।
त्यसले गर्दाखेरि धरतीमा मण्डलीलाई यो शिक्षाबाट अँध्यारो संसारमा मण्डलीलाई एउटा सानो सानो दियो जस्तो, एउटा सानो सानो मैनबत्ती जस्तो, उज्यालो जस्तो राखिदिनु भएको छ। र यो प्रकारको शिक्षा हरेक मण्डलीले लिएको खण्डमा धरती स्वस्थ हुन्छ, धरती बस्न लायकको ठाउँ बन्दछ।
आमेन, आमेन, आमेन।
धरती अनलायकको ठाउँ, बस्न अनलायकको ठाउँ बनिएको चाहिँ यहाँ अनआज्ञाकारिताको कारणले हो। तर धरतीलाई अब फेरि स्वास्थ्यकर बनाउनको लागि चाहिँ प्रभुले उहाँको राज्य, उहाँको राज्य भन्नुभयो। उहाँको राज्य आउने चाहिँ उहाँको शिक्षा, आज्ञाकारिता, यानि उहाँको अधिकारलाई मान्न इच्छा गर्ने व्यक्तिहरूको समुदाय मण्डली भइदिएको खण्डमा
आमेन।
मण्डली स्वास्थ्यकर हुन्छ, मण्डलीले अरू ठाउँहरू रहेको ठाउँहरूलाई स्वस्थ बनाउँदछ र धरती बस्न लायकको ठाउँ बन्दछ र दुष्ट आत्माको काम खत्तम हुँदै जान्छ भनेर चाहिँ बाइबलले त्यसरी बताएको।
आमेन। आमेन। आमेन।
र छोरी, कुरा गर्दै गर्दै हाम्रो समयले पनि डाँडा काटे जस्तो छ।
हजुर।
यो एउटा महत्त्वपूर्ण कुरा एकदम साधारण भाषामा हामीले कुराकानी गरेर लग्यौँ र हाम्रो विश्वास, प्रार्थना यो रहनेछ, धेरैको हृदयमा यो शिक्षाले बास गर्नेछ र धेरै परिवारलाई चङ्गाई गर्नेछ, धेरै समाजलाई चङ्गाई गर्नेछ र एउटा देशैमा पनि चङ्गाई आउनेछ भन्ने अपेक्षा राख्दै हामी बाउछोरी बिदा हुन्छौँ।
एकदमै, हजुर। हजुर। आमेन। आमेन।
जय मसीह की।
जय मसीह। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88, 9766 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ। भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।